एसईई को प्रकाशित रिजल्टमा केही गडबडी रहेको सूचना हामीलाई प्राप्त हुन आएको छ। के हो त त्यो गडबडी र कसरी हामी त्यो गडबडीलाई सच्याउन सक्छौँ? तपाईँले डाउनलोड गर्नुभएको एसईई को ग्रेड सिट सही हो या त्यसमा कुनै त्रुटि रहेको छ, यसको डिटेल इन्फर्मेसन लिन चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ लर्न नेपाल च्यानल र म हुँ साहिल। र यो च्यानलमा आउने नयाँ भिडियोको जानकारी पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनले दबाउनु होला। साथीहरू, अब भिडियोलाई सुरु गरौँ र जानौँ एसईई को जुन हामीले पहिला नै डाउनलोड गरिसकेको छौँ हाम्रो ग्रेड सिटहरू, त्यसमा के गडबडी रहेको छ त। र यसको लागि म जान्छु एसओसी को अफिसियल वेबसाइटमा। तपाईँ यहाँ देख्न सक्नुहुन्छ मैले एसओसी को अफिसियल वेबसाइट खोलिसकेको छु। यो वेबसाइट रहेको छ Government of Nepal, Ministry of Education, Science and Technology, Office of Controller of Examination. र यसमा प्रकाशित सूचना अनुसार तपाईँले यहाँ देख्न सक्नुहुन्छ मिति 2075-3-9 मा प्रकाशित माध्यमिक शिक्षा परीक्षा कक्षा 10 2074 को वेबसाइटमा रहेको डाटामा सिस्टम कम्पेटेबिलिटी इस्यु देखिएकोले पहिले ग्रेड सिट डाउनलोड गरिसकेका परीक्षार्थीहरूले पुनः ग्रेड सिट डाउनलोड गरेर मात्र प्रयोग गर्नुहुन अनुरोध छ। यसको मतलब के छ भने तपाईँले पहिला डाउनलोड गरेको ग्रेड सिटमा केही न केही त्रुटि रहेको छ। अब त्यो ग्रेड सिटमा त्रुटि छ या छैन भन्ने कुरा थाहा पाउनको लागि तपाईँले पुनः आफ्नो ग्रेड सिट हेर्नुपर्ने हुन्छ। यसको लागि तपाईँ आफ्नो सिम्बल नम्बर यहाँ टाइप गर्नुहोस् र डेट अफ बर्थ टाइप गरेर आफ्नो रिजल्टलाई फेरि सर्च गरेर हेर्नुहोस्। तपाईँको पहिलाको रिजल्ट र अहिले आएको रिजल्टमा केही चेन्जेस अवश्य तपाईँले पाउनुहुनेछ। पुनः तपाईँको SEE result with grade sheet yeah SEE result with marksheet हेर्नुको लागि तपाईँले आफ्नो सिम्बल नम्बर यहाँ टाइप गर्नुहोस्। जस्तै म एउटा सिम्बल नम्बर टाइप गरेर देखाउँछु त। साथीहरू, तपाईँ आफ्नो एसईई को सिम्बल नम्बर र डेट अफ बर्थ यसरी राखिसकेपछि तपाईँले सर्च गर्नुहोस्। यहाँ सर्चमा क्लिक गरिसकेपछि तपाईँ आफ्नो ग्रेड सिट यसरी तल देख्न पाउनुहुन्छ र तपाईँले पहिला डाउनलोड गरेको ग्रेड सिट र अहिले जुन हेरेको ग्रेड सिट छ त्यसमा केही न केही अवश्य चेन्ज हुनेछ। तपाईँ यसरी आफ्नो ग्रेड सिट डाउनलोड गरेर हेर्न सक्नुहुन्छ र पहिलाको तपाईँको ग्रेड सिटसँग कम्पेयर गरेर तपाईँको पहिलाको र अहिलेको ग्रेड सिटमा के डिफ्रेन्स रहेको छ त्यसलाई ट्याली गरेर हेर्न सक्नुहुन्छ। मैले देखेअनुसार यो ग्रेड सिटहरूमा स्कोर अलिकति बढेर आएको जस्तो छ। त्यही भएर तपाईँले आफ्नो एसईई को ग्रेड सिट या मार्कसिटलाई फेरि एकचोटि हेर्नुहोस् र यो आफ्नो ग्रेड सिट र मार्कसिटलाई कसरी हेर्ने यसको इन्फर्मेसन मैले तपाईँले यो भिडियोमा दिने ट्राई गरेँ र परीक्षा नियन्त्रण कार्यालयको वेबसाइटमा भएको केही गडबडीको बारेमा पनि मैले यो भिडियोमा तपाईँलाई जानकारी दिने प्रयास गरेँ। साथीहरू, भिडियोलाई लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र यस्तै नयाँ भिडियोहरूको लागि तपाईँ यो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनुहोला।